पार्टीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। मुलुकको पछिल्लो विकसित राजनीतिक घटनाक्रमको बारेमा यहाँहरू जानकार नै हुनुहुन्छ। हिजो मात्रै सरकारले एउटा राजनीतिक दलमाथि प्रतिबन्धको घोषणा गरेको छ, तर त्यो राजनीतिक दल निर्वाचन आयोगमा दर्ता नै नरहेको तथ्य एकातर्फ, अर्कातर्फ एउटै दार्शनिक राजनैतिक पृष्ठभूमिका दल सरकारमा र त्यही पृष्ठभूमिको दल विद्रोहमा, यो प्रकारको चित्र मुलुकमा विद्यमान छ र हामी त्यो कालखण्डको स्मरण गर्दछौँ जुन कालखण्डमा नेपाली कांग्रेस पार्टीले पहाड जत्रो माओवादीलाई शान्ति प्रक्रियामा लिएर आउन सक्ने राष्ट्रिय सामर्थ्य प्रस्तुत गरेको थियो। आज मुलुकमा त्यो ढङ्गको शासकीय नेतृत्वको अभाव हिजोको सरकारको निर्णयबाट देखिएको छ। विप्लव समेतको सहभागिताबाट प्राप्त आजको सङ्घीयता, आजको लोकतान्त्रिक गणतन्त्र, यसको संस्थागत विकास गर्नुपर्ने, यसको उपलब्धिको रक्षा गरेर मुलुकको अग्रमन खोजेर जानुपर्ने दायित्व विप्लव समेतको रहेको तथ्यमा हामी प्रष्ट छौँ। त्यस हिसाबले हिंसाको बाटोबाट समाधान हुँदैन र शान्तिपूर्ण राजनीतिमा आउनु पर्दछ भन्ने हाम्रो नेपाली कांग्रेस पार्टीको विगतको ताजा नजिर हामीले जे प्रयत्न गर्यौँ त्यस विषयमा हामी प्रष्ट छौँ। तर सरकारले शान्ति सुरक्षा कायम गर्नुपर्ने, सरकारले नागरिक जीवनको रक्षा गर्नुपर्ने र त्यसको लागि सरकारले कठोर बन्नुपर्ने परिस्थितिको गाम्भीर्यताप्रति पनि हामी प्रष्ट छौँ। त्यसैले नेपाली कांग्रेस पार्टी शान्ति सुरक्षा स्थापित गर्ने सवालमा, नागरिक जीवनको रक्षा गर्ने सवालमा सरकार गम्भीर बन्ने कुराका प्रति हाम्रो विमति सरकारसँग बिल्कुलै हुन्न। सरकारलाई यसका लागि हाम्रो समर्थन रहन्छ, तर यसको दीर्घकालीन समाधानको सन्दर्भमा फेरि पनि लोकतन्त्रको सौन्दर्य भनेको संवाद, सहमति, सहकार्य र त्यो प्रक्रियाबाट मुलुकको समुन्नति, यो विषयमा चाहिँ आफ्नै गोत्रबन्धुहरूसँगको विश्वासलाई गाँच्ने कुरामा सरकारको भूमिका प्रखर हुन सकोस्, हामी त्यो अपिल र आग्रह गर्न चाहन्छौँ। र यस बीचमा चाहिँ सरकारले एकातर्फ एउटा प्रतिबन्धको घोषणा गर्दै गर्दा अर्कातर्फ सरकारले सीके राउतसँग सम्झौता गरेको छ र सम्झौतामा उल्लेखित बुँदाहरू, सकारात्मक बुँदा र नकारात्मक मनोविज्ञान दुईटै एउटै दस्तावेजमा छ। बुँदा नम्बर 1 मा उल्लेख गरिएको विषयले नेपालको लोकतान्त्रिक गणतन्त्रलाई, नेपालको स्वतन्त्रतालाई, स्वाधीनतालाई, सार्वभौम सत्ता सम्पन्न नेपाल र अविभाज्य नेपाल भन्ने कुरालाई, अविभाज्य राष्ट्रको कुरालाई उल्लेख गरिएको छ पहिलो बुँदामा। त्यसैले त्यो पहिलो बुँदा स्वाभाविक छ कि स्वतन्त्रता, स्वाधीनता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्ने नेपाली कर्तव्य हो भन्ने कुरामा सीके राउत समेत हस्ताक्षर गर्न आइपुग्नु स्वागतयोग्य विषय हो। तर पहिलो बुँदा जति स्वागतयोग्य छ त्यतिकै पहिलो बुँदालाई दोस्रो बुँदाले खण्डित गरेको छ र दोस्रो बुँदामा आइपुग्दै गर्दा राज्य स्वयं आफैले नै पृथकतावादी आन्दोलनलाई घुमाउरो ढङ्गले राज्यले जानेर या नजानेर सरकार आफैले त्यसको वैधानिकता दिएको आशय लाग्ने खालको विषय दोस्रो बुँदामा उल्लेख छ। मैले तपाईहरुलाई सरकार र स्वतन्त्र मधेस गठबन्धन बीचको सम्झौताको दोस्रो बुँदामा उल्लेखित तराई मधेस लगायत देशका कतिपय स्थानमा रहेका असन्तुष्टिहरूलाई जनअभिमतमा आधारित लोकतान्त्रिक विधिबाट समाधान गर्न सहमत भएका छौँ भन्ने विषयलाई नेपाली कांग्रेस पार्टीले गम्भीरतापूर्वक लिएको, शान्तिपूर्ण धारमा मुलुकको संविधानभित्रैबाट समाधान खोज्न गरिएको प्रयत्न, जे प्रयत्न गर्न खोजिएको सुरुवाती पहल देखियो पहिलो बुँदा नम्बरमा, त्यसलाई हामीले स्वागत पनि गरेको। तर दोस्रो बुँदामा आइपुग्दै गर्दा चाहिँ मुलुकको अखण्डताकै सन्दर्भमा जनमत सङ्ग्रहमा जान सक्ने आशय प्रष्ट अर्थ बुझिने खालको भाषाका प्रति हाम्रो गम्भीर विमति रहेको विषय हामीले यस बीचमा विभिन्न माध्यमहरूबाट, पार्टीको सभापतिबाट, पार्टीको वरिष्ठ नेताबाट, पार्टीको अरू साथीहरूबाट, प्रवक्ताबाट, विभिन्न ठाउँहरूबाट कार्यक्रमबाट हामीले राखिसकेकै छौँ। आजको यो बेलामा म तपाईँहरू समक्ष यही आग्रह गर्न चाहन्छु कि नेपाली कांग्रेस पार्टी सम्झौताको चाहिँ साझा व्याख्याको माग गर्दछ। 5 दिन बितिसक्यो सम्झौता भएको र यसबीचमा सत्तापक्ष र गठबन्धन, स्वतन्त्र मधेस गठबन्धन भनेर भनिएको दुईटा पक्षले त्यही एउटा विषयलाई फरक फरक व्याख्या गरेका छन्। एउटा यस्तो एन्टिबायोटिकको निर्माण भएको छ जुन एन्टिबायोटिक एउटाको नजरमा अलग्गै उपचारको त्यसले खोजी गर्दछ, अर्कोको नजरमा अर्कै उपचारको खोजी गर्दछ। यो यस्तो एन्टिबायोटिक जसले रोगको अन्त्य हुने हो या रोगीकै अन्त्य हुने हो भन्ने खालको गम्भीर प्रश्न खडा गर्छ। त्यसकारण अहिले नेपाली कांग्रेस पार्टी सरकार चाहिँ जनमतमा आधारित लोकतान्त्रिक विधिको गहिरो नभएर सामान्य व्याख्या गर्दै गर्दा पनि यो जनमत सङ्ग्रह भन्ने बुझिन्छ भन्ने तथ्यमा जाँदै गर्दा सरकार कुनै षड्यन्त्रको तहत सरकार फँसेको होइन या सरकार स्वयं राष्ट्रघाती षड्यन्त्रमा सहभागी होइन भने सरकारका सामुन्ने दुईटा विकल्प छन्। बुँदा नम्बर 2 मा उल्लेखित जनअभिमतमा आधारित लोकतान्त्रिक विधि भनिएको विषयलाई सच्याउने या त्यसको साझा व्याख्या सार्वजनिक गर्ने सरकारका सामुन्ने दुईटा विकल्प छन्। फेरि म दोहोर्याउन चाहन्छु, बुँदा नम्बर 2 मा उल्लेखित जनमतमा आधारित जनअभिमतमा आधारित लोकतान्त्रिक विधि भन्ने विषयलाई सच्याउने या त्यो विषयलाई दुवै पक्षले साझा रूपमा दृष्टिकोणलाई चाहिँ प्रस्ट्याउने सरकारको सामुन्ने यो विकल्प छ। 5 दिन पुग्दै गर्दाखेरि सीके राउतले यस बीचमा यो बुँदाको व्याख्या गर्दै गर्दा सरकार जनमत सङ्ग्रहमा सहमत भएको भनेर भनेका छन्। सरकारले के भन्दैछ र विद्रोही पक्षले के भन्दैछ भन्ने दुईटा कुरा आउँदै गर्दा म स्मरण गर्न चाहन्छु र स्मरण गराउन चाहन्छु। नेपालमा विगतमा 12 बुँदे समझदारी हुँदै गर्दा दुवै पक्षले सार रूपमा एउटै व्याख्यालाई सार्वजनिक गरेका हुन्। 12 बुँदे समझदारीले हामीलाई गणतन्त्रसम्म पुर्यायो र पुर्याउँदै गर्दाखेरि शान्तिपूर्ण राजनीतिमा रहेको शक्तिले फरक ढङ्गले र विद्रोहीमा रहेको शक्तिले फरक ढङ्गले प्रस्तुत गरे पनि मूल स्पिरिटमा गणतन्त्रको बाटोतर्फ मुलुकलाई लक्षित गर्दै गर्दा सार रूपमा त्यो सम्झौतालाई बुझ्ने सन्दर्भमा, व्याख्या गर्ने सन्दर्भमा दुईटा फरक किता भएर पनि फरक धारहरू धारणाहरू बनेका थिएनन्। तर अहिले यो विषयमा चाहिँ एकदमै विपरीत हस्ताक्षरकर्ता दुई हुनुहुन्छ। एकजना सरकारको तर्फबाट गृहमन्त्रीजी संसदमा उभिएर उहाँ भन्नुहुन्छ कि जसले फरक रूपमा यसको बारेमा धारणा बनाउँछन् ती सिद्धिएर जान्छन्। अर्कोतर्फ चाहिँ सीके राउतजी पुग्नुहुन्छ धनुषामा, अनि स्वतन्त्र मधेस गठबन्धनको नाममा नारा लाग्छ, मधेस चाहिँ स्वतन्त्र राष्ट्र हो एसियामा भनेर लेखिएको ब्यानरहरू प्रस्तुत हुन्छन्, पर्चाहरू छरिन्छन्, मुखुन्डो लगाएका सुरक्षाको निकायहरू आफ्ना दस्ताहरू सार्वजनिक हुन्छन् अनि उहाँले अर्को खालको धारणा राख्नुहुन्छ। अनि देश रणबुल्लमा परिरहँदै गर्दा सरकारले आफ्नै ढङ्गले अभिव्यक्ति राख्ने भन्दा साझा अभिमतको लागि सरकारले चाहिँ पहल गर्नुपर्ने कुरामा सरकार पहल गर्दैन र 5 दिन बित्दै गर्दासम्म दुई खाले धारणा आउँदै गर्दा अर्को दोस्रो महत्त्वपूर्ण बैठक बसेर यसलाई प्रस्ट्याउने कर्म हुँदैन। म यहाँनिर फेरि अर्को पनि आग्रह गर्न चाहन्छु, 12 बुँदे समझदारीको दोस्रो पनि सम्झौताको अध्याय भएको थियो। 12 बुँदे समझदारी जे भयो त्यो 12 बुँदे समझदारीलाई पछि कार्यान्वयनको क्रममा जाँदै गर्दा दोस्रो पटक पनि दिल्लीमै बसेर फेरि समझदारी भएको थियो। तर नेपालकै भूगोलभित्र बसेर अहिले फेरि पनि यसलाई समाधान गर्ने सन्दर्भमा भएको अवस्था देखिँदैन। नेपाली कांग्रेस पार्टी यो विषयलाई गम्भीरतापूर्वक लिँदै गर्दा नेपाली कांग्रेस पार्टी आग्रह गर्छ कि नेपालको भूगोलमा कुनै पनि भूगोलभित्र कुनै पनि ढङ्गका विमतिहरू जे उठ्छन् त्यसको समाधान गर्ने मूल बाटो नेपालको संविधानभित्रैबाट खोजिनुपर्छ र संविधानभित्रैबाट खोजिनुपर्छ भन्दै गर्दा के त भनेर अमूर्त कुरा हामी गर्दैनौँ। हामीले विगतदेखि भन्दै आएका छौँ, नेपालको संविधानलाई संशोधन गरेर तराई मधेसमा रहेको असन्तुष्टिलाई हल गर्न सकिन्छ। नेपाली कांग्रेस पार्टीको तर्फबाट हामीले सरकारको नेतृत्व गरिरहँदै गर्दा पार्टीका वर्तमान सभापति शेरबहादुर देउवाले मुलुकको प्रधानमन्त्री भएर नेतृत्व गरिरहँदै गर्दा संसदमा एउटा संविधान संशोधनको प्रस्ताव हामीले ल्याएका थियौँ। हामीले संविधान संशोधनको त्यो प्रस्ताव ल्याउँदै गर्दाखेरि वर्तमानका सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओलीले त्यो संशोधन प्रस्तावलाई राष्ट्रघाती भनेर करार गर्नुभएको थियो। आज 11वटा बुँदामा समझदारी गर्दै गर्दा यो देशमा एउटा संविधान भन्ने दस्तावेज पनि छ र त्यसको हल त्यो संविधानभित्रबाट गर्न सकिन्छ भनेर यो 11वटा बुँदामध्ये एउटै मात्रै बुँदाले पनि संविधान संशोधनको बारेमा केही बोल्दैन। सरकार सम्झौता गर्छ तर समाधानको लागि के हो भन्दा कुन सूत्र हो भन्दै गर्दा यो संविधानको दस्तावेजभित्रबाट हो। त्यसकारण यो 11वटा बुँदा मध्येबाट कुनै बुँदाले हामीलाई संविधान संशोधनतर्फ लिएर जाँदैछ र संविधानभित्रैबाट समाधान खोज्दैछौँ सरकार भन्दैन। सरकार अमूर्त भाषामा लोकतान्त्रिक विधिको लागि सम्झौता गर्छ। त्यसैले यो बेलामा नेपाली कांग्रेस पार्टीको तर्फबाट मैले सार्वजनिक रूपमा भन्दै गर्दा सोध्दै पर्ने भएको छ कि संविधान संशोधनको त्यो प्रस्तावलाई राष्ट्रघाती भन्नुभयो र अहिले आएर यो प्रकारको सम्झौता गर्नुभयो। सार्वजनिक रूपमा विमर्श पनि हुन जरुरी छ के त्यो संविधान संशोधनको प्रस्ताव राष्ट्रघाती थियो या अहिले यो गरिएको अमूर्त दस्तावेज जुन छ यो दस्तावेज राष्ट्रघाती हो। त्यसैले नेपाली कांग्रेस पार्टीको तर्फबाट मैले यो आग्रह गर्दै गर्दा सँगै म स्मरण गर्न चाहन्छु, तराई मधेसमा नेपाली कांग्रेस पार्टी पनि छ, नेपाल कम्युनिस्ट पार्टी पनि छ, मधेस केन्द्रित दलहरू पनि छन्। दलसँग आस्था राख्ने या नराख्ने नेपाली नागरिकहरूको ठूलो तबका छ जो नेपाल राष्ट्रको मूल भावभित्रबाट, मूल धारभित्रबाट आफ्नो समग्र असन्तुष्टिहरूको हल खोज्न सकिन्छ भन्ने विश्वास राख्दछ। तराई मधेसका आम नागरिकहरूको भावना अखण्ड नेपाल हो।
तराई मधेसका आम नेपालीहरूको भावना भनेको बलियो नेपाली राष्ट्रियता हो। त्यसैले आम मधेसी समुदाय, आम मधेसमा रहेका, तराई मधेसमा रहेका आम नागरिकको भावनालाई कुण्ठित गर्ने गरी नेपाल देशको स्वतन्त्रतालाई, अखण्डतालाई असर पर्ने गरी जनमत सङ्ग्रह जस्तो विषयलाई चाहिँ प्रस्तावित हुने गरी गरिएको सम्झौतालाई हामीले राष्ट्रघाती सम्झौता करार गरेका छौँ र नेपाली कांग्रेस राष्ट्रिय एकतालाई खलल पुर्याउन खोज्ने सबै खाले गतिविधिको गहिरो निन्दा गर्दछ र सरकारलाई जिम्मेवार भएर यो विषयको हलमा पुग्नको निमित्त रूपान्तरित भएर यो दस्तावेजलाई रूपान्तरण गर्न अपिल गर्दछ र सँगैमा नेपालको अविभाज्यतालाई, अखण्डतालाई, नेपाल राष्ट्रको स्वाधीनतालाई, नेपालको सबै खाले समस्याको हल यो संविधानभित्रकोबाट खोज्न सकिन्छ भन्ने विश्वासलाई पालना गरेर मानेर आउने कुरामा कुनै पनि पृथकतावादी आन्दोलनहरू आउन चाहन्छन्, कसैले पनि त्यो खालको विमतिलाई छोडेर आउन चाहन्छन् भने त्यसलाई हामी फेरि पनि स्वागत गर्ने र अहिले पनि यो सन्दर्भमा हामीले स्वागत सँगसँगै सतर्कतापूर्वक यसभित्र रहेको विमतिलाई हामीले उजागर गरेका छौँ। र अन्त्यमा म तपाईँहरू सबैलाई तराई मधेस या नेपालको भूगोल, कुनै पनि भूगोलमा उठ्ने कुनै पनि प्रश्नहरूको सन्दर्भमा नेपाली कांग्रेस पार्टीले समाधानका लागि सरकारलाई साथ दिने र संविधानको प्रक्रियाभित्रबाट, संशोधनको प्रक्रियाबाट अघि बढ्न सकिने विषयलाई म स्मरण गराउन चाहन्छु। हामी कहाँ जनमत सङ्ग्रह भन्दै गर्दा विभिन्न विषयमा प्रश्नहरू उठिरहेका छन्। धर्मको सन्दर्भमा कुनै राजनैतिक दलले, कुनै व्यक्तिले जनमत सङ्ग्रहको अपेक्षा गर्नुहोला, हामी त्यसमा जनमत सङ्ग्रहमा गयौँ। सङ्घीयताको सन्दर्भमा कुनै राजनैतिक दलले या कुनै समूहले यसको भविष्यको बारेमा जनमत सङ्ग्रह गरौँ भन्नुहोला, हामी त्यसमा गयौँ। राज संस्थाकै बारेमा पनि पूर्व राजाले आखिर गणतन्त्रमा गइसकेको छ तर नागरिक मतको परीक्षण होस् भनेर जनमत सङ्ग्रहको आग्रह गरियो र त्यसमा गयौँ भने हामी अनन्तकालसम्म द्वन्द्वमा जान्छौँ। तर यी तीनवटा विषय, धर्म, सङ्घीयता र राज संस्थाको बारेमा जनमत सङ्ग्रह हुन्न, यो तीनटा विषयभन्दा जति भन्दा पनि कैयौँ गुणा, लाखौँ गुणा गम्भीर भनेको मुलुकको अखण्डताको सन्दर्भको प्रश्न हो। देशभित्र भिन्न भिन्न राजनैतिक मतहरू धर्मको सन्दर्भमा, राजनैतिक प्रणालीको सन्दर्भमा, शासकीय स्वरूपको सन्दर्भमा।